उत्पत्ती 10 अध्याय। नोआका छोराहरू शेम, हाम र येपेतको वृत्तान्त यही हो। जलप्रलयपछि तिनका पनि छोराहरू जन्मे। येपेतका छोराहरू गोमेर, मागोग, मादे, यावान, तुबल, मेशेक र तिरास। गोमेरका छोराहरू अस्कनज, रिपत र तोगर्मा। यावानका छोराहरू एलिशाह, तर्शिस, कित्तिम र रोदानिम। यिनीहरूबाट नै समुद्र तटवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जातिअनुसार फिँजिए। हामका छोराहरू कुश, मिश्रैम, पूत र कनान। कुशका छोराहरू सेबा, हवीला, सप्ता, रामाह र सप्तका। रामाहका छोराहरू सेबा र ददान। कुश निम्रोदका पिता भए। यिनी नै पृथ्वीका पहिलो शक्तिशाली पुरुष भए। यिनी परमप्रभुको सामु शक्तिशाली शिकारी थिए। यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली शिकारी भन्ने आहान चलेको छ। उनको राज्यको सुरु बाबेल, एरेक, अक्कद र कल्नेहबाट भयो, जुन सिनार देशमा छन्। त्यही देशबाट उनी अस्सुरमा गए र निन्वे, रहोबोत इर र कालह सहरहरू अनि निन्वे र कालहको बीचमा रेसेन सहर बनाए। रेसेन चाहिँ महान सहर हो। मिश्रैम चाहिँ लुदी, अनामी, लाहाबी, नप्तुही, पत्रुसी, कसलुही, जसबाट पलिस्तीहरू निस्के र कप्तुरीहरूका पुर्खा थिए। कनान आफ्ना जेठा छोरा सिदोन र हेतका पिता भए। कनानबाट हित्ती, यबुसी, एमोरी, गिर्गासी, हिब्बी, अरकी, सिनी, अर्बादी, सेमारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिँजिए। कनान देशको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म र सदोम, गमोरा, अदमा र सबोइम जाने बाटोतिर भएर लासासम्म थियो। हामका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यी नै हुन्। येपेतका भाइ सेमका पनि छोराहरू जन्मे। सेमारी एबेरका सबै सन्तानका पुर्खा थिए। शेमका छोराहरू एलाम, अशूर, अर्पक्षद, लूद र अराम थिए। अरामका छोराहरू उज, हुल, गेतेर र मेशेक थिए। अर्पक्षद शेलहका पिता भए। शेलह एबेरका पिता भए। एबेरका दुईजना छोराहरू जन्मे। एउटाको नाउँ पेलेग थियो, किनभने उनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। उनका भाइको नाउँ योक्तान थियो। योक्तान अल्मोदद, शेलेप, हसर्मवीत, येरह, हदोरम, उजाल, दिक्ला, ओबाल, अबमाएल, शेबा, ओपिर, हविला र योबाबका पिता भए। यी सबै योक्तानका छोराहरू थिए। उनको वासस्थान मेशादेखि यता पूर्वको पहाडी देश सपारा जाने बाटोसम्म थियो। सेमका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यी नै हुन्। नोआका छोराहरूका वंशहरू आ आफ्ना जाति अनुसार यी नै हुन्। यीबाट जलप्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिँजिए। हवस् त, उत्पत्ति 10 अध्यायको बाइबल वाचन समाप्त भएको छ। बाँकी यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईले नेपाली बाइबल वाचन च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। धन्यवाद।